नराम्रो सोच्नेहरूले सोचिरहेको हुन्छ। अब तर हाम्रो आफूले चाहिँ अलिकति अब जे जस्तो भए पनि होइन, हामी दुईजनाको जिन्दगी दुईजनाले चाहिँ एकदमै राम्रोसँग गर्नुपर्छ भन्ने मान्छेहरूको त त्यही त हो नि। अब उनीहरू
अर्कै फिल भइरहेको छ। ठिकै छ, परमेश्वरको हातमा छ सबै। हामी चर्च पनि गएनौँ अस्ति शनिबार,
त्यस्तै समस्या परेर
त्यो समस्या परेर जान पनि सकेनौँ।
आइसकेको चाहिँ छैन। मोबाइलको क्यामेरा चाहिँ राम्रो छैन कि अलिकति।
सादा छ खिर।
सादा खिर। गाइज नमस्ते नमस्कार, म तेज बिसी र तेज बिसी अफिसियल युट्युब च्यानल हेरेर बस्नुहुने सबै समयमा फेरि पनि नमस्कार छ। के कस्तो अवस्थामा हुनुहुन्छ? स्वस्थ व्यस्त मस्त रहनुहोला भन्न चाहन्छु भने हामी आज पनि तपाईँहरूको माझमा आइसकेका छौँ र आज विशेष त केही पनि छैन, तर खालि युट्युब के राख्ने भनेर पनि हामीले भिडियोहरू बनाइरहेका छौँ र हिजोको भिडियोलाई पनि धेरैले हेरिदिनु भएको थियो र प्रतिक्रिया पनि दिनुभएको थियो होइन। अब त्यस्तै हो, कतिपय मान्छेहरूले अब नराम्रो सोच्नेहरूले सोचिरहेको हुन्छ। अब तर हाम्रो आफूले चाहिँ अलिकति अब जे जस्तो भए पनि होइन, हामी दुईजनाको जिन्दगी दुईजनाले चाहिँ एकदमै राम्रोसँग गर्नुपर्छ भन्ने मान्छेहरूको त त्यही त हो नि। अब उनीहरूको मुख थुन्न नसकिने, धेरैजनाले नराम्रो प्रतिक्रिया दिए पनि हजुरहरूले चाहिँ माया गरिदिनु भएको छ, त्यसैमा हामीलाई एकदमै खुसी छ, खुसी छौँ। यस्तै माया अनि साथ सधैँभरि हजुरहरूको पाइराखौँ भन्न चाहन्छु। यस्तै माया दिइराख्नुहोला। हाम्रो भिडियो आज पनि सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। हाम्रो भिडियो कस्तो लाग्छ हजुरहरूले सुरुदेखि अन्त्यसम्म हेरेर प्रतिक्रिया पनि कमेन्ट बक्समा दिनुहोला। प्रतिक्रिया कमेन्ट बक्समा आएर छोड्नुहोला होइन। अनि तुलसीले चाहिँ खाजा बनाउँदैछिन्। तुलसीले चाहिँ खाजा बनाउँदैछिन्। खाजा चाहिँ के हो भन्दाखेरिमा खिर हो कि क्या हो, खिर। खाजा चाहिँ खिर हो। यतातिर अलिकति दुध पनि बाँच्या रहेछ होइन। अनि खिर चाहिँ यसरी बन्दैछ। खाने भए आउनु होला है, मिठो मिठो खिर। यता हेर न, यता हेर न। अनि किन नबोल्या तिमी चाहिँ?
के भन्नु, खिर पकाउँदैछु।
खिर पकाउँदैछ तुलसीले। अनि
पुस 15 हो।
आज पुस 15 हो, तर हाम्रो लागि त के, हामी परमेश्वरको जन हो। अब हामी पुस 15 मनाउँदैन, तर बुढीलाई खान मन लाग्यो, मलाई त त्यो पनि थाहा थिएन पुस 15 खिर खाने भने के पुस 15मा के पो उ गर्छन् र, मलाई त्यो पनि थाहा छैन।
अरू के के गर्छ नि, हामीले घरमै बनाएको थियौँ। खान मन लागेको थियो मलाई,
तुलसी
पुस 15 होइन, खान मन लागेको थियो, त्यही पनि आज पुस 15 परेको।
खाना मन लागेको थियो। अनि हामीले एउटै कलरको लुगा लगायौँ है, एउटै कलरको लगाएको छौँ दुईजना बुढाबुढीले। खिर पाक्दैछ गाइज, आउनु होला खाने भए तपाईँहरू पनि, हामी पनि खाने हो मिठो खिर। लाइट चाहिँ बन्द गरिदिनु पर्यो है, यो लाइटले त पुरै ऊ आउँदो रहेछ।
पाकिसक्यो।
ल गाइज, खिर पनि पाको, यतातिर पानी पनि तात्दैछ। हामीले ती तातो पानी पिउनु पर्ने भनेर हाम्रो रोशन दाईले ल्याइदिनु भएको। हामी जे होस् पानी तताउनलाई सजिलो भएको छ। हाम्रो माया आन्टी, माया श्रेष्ठ आन्टी।
काजु बदाम त छैन त्यति।
अब होस् नभए पनि के गर्नु, जे छ त्यसैलाई मेन्टेन गरेर खाने हो।
मिठो हुन्छ खिर त। ल गाइस, खिर पाक्यो, खाने भए आउनुहोस् हजुरहरू पनि खानु होला। हामी पनि खाने तर्खर गर्दैछौँ। अनि
बिहानदेखि के खानु?
बिहान त हामीले भात भुटेर खाएको। बिहान चाहिँ गाइस हामीले भात थियो हिजोको, भुटेर खाएको। अनि खाना बनाएन, त्यो भात त्यत्रो भात किन खेर फाल्नु होइन, अब खानुपर्छ नि त, किन खेर फाल्ने त्यस्तो। अनि त्यही भएर अनि हामीले चाहिँ त्यही खाएको। अहिले चाहिँ खिर बन्यो, अब खिर खाने हो, गम कि गम पारेर मिठो खिर चट्ट पारेर अनि खाने हो। बिहान चाहिँ भात खायौँ, भुटेको भात अन्डा हालेर मिठो भएको थियो।
मिठो त भइहाल्छ।
कचौरामा खिर। ल गाइस, खाने भए आउनुहोला हजुरहरू पनि खिर, मिठो मिठो खिर। आमामामा।
प्यास लाग्यो, पानी नै नरहेछ।
ल गाइस, तुलसीले खाँदैछ नि, म पनि खान्छु, म पनि खान्छु खिर। दामी मिठो मिठो भएछ, खानुहोस् है। तातो तातो मिठो मिठो। अचार पनि नबनाएको हामीले, यस्तै हो।
नुनिवाला खानुपर्छ।
यम्मी यम्मी भएको छ। हामीलाई 1 लिटर दुध ल्यायो भने ठ्याक्कै पुग्छ, अझ अलिकति बच्छ।
पानी हाल्नु।
खिर पाक्यो, खिर पाक्यो। खिरपाक ताउली भन्ने एउटा उ थियो नि, 3 क्लासमा हो कि कतिमा, 3मा हो कि कति, 3मै हो क्या। हेर्दै गर्नुहोस् है। ल गाइस, खाँदैछौँ हामी अझै पनि, खाइसकेको चाहिँ छैन। मोबाइलको क्यामेरा चाहिँ राम्रो छैन कि अलिकति।
सादा छ खिर।
सादा खिर तर मिठो
दुध र चिनी मात्रै,
मिठो छ।
काजु बदाम के पनि छैन।
दुध र चिनी मात्र हो गाइस, अनि चामल। अर्कै आएको छ है हाम्रो फेस।
त्यो पनि आमाले ल्याइदिनु भएको चामल हो,
अस्ति नारायण थानबाट आमाले ल्याइदिनु भएको थियो।
पाक्ने रहेछ राम्रो।
त्यही हो, त्यही चामल हो।
अरू खाने हो?
पछि खान्छु बरु, तिमी खाऊ न। अघि ब्याक क्यामेरा गरेको थियौँ, अहिले अगाडि क्यामेरा गरेको अलिकति राम्रो आएन क्या।
ठिकै जस्तो छ त्यस्तै दाम।
मोबाइलले यस्तै खिच्छ होइन, यस्तै हो। माथि हेर न, फोटो लिउँ भनेको कता खिचिन्छ, कता थिचिन्छ गाइस, फोटो लिउँ भनेको
यहाँ बिचमा हो,
होइन, बिचमा त उता हो क्या,
उता किन थिचेको त? बिचमा थिच्नु न।
यसमा त बन्द हुन्छ भइसक्यो।
मैले खिर हालिदिएँ।
कस्तो होला, मलाई धेरै भइरहेको खिर हालेर पो हाँस्दै रहेछ। यहाँ खिर हालेर रहेछ गाइस होइन, म फोटो खिच्दै थियो, म त्यही भएर हाँसिरहेँ। मलाई धेरै भयो भने
धेरै खानै सक्छु मैले, मिठो भएर हो कि के अलिकति भए पनि भइहाल्छ, धेरै खानै।
मैले जितेँ नि गाइस होइन, मैले जित्यो, तुलसीले हार्यो।
खानामा त अगाडि हो नि, खाना
खानामा त अगाडि हुनै पर्यो, अरू चिजमा अगाडि नभए नि म खानामा चाहिँ ठ्याक्कै अगाडि हो।
हामी बिस्तारै खाने।
खानुस् बिस्तारै खानुस्। तुलसीले खाँदैछ, म त बिस्तारै खाइसक्यो। हे हे, मैले चाहिँ खाएर नि टक्राक्कै बसिसक्छु होइन। तुलसीले चाहिँ गुवाम कि गुवाम। हाम्रो स्ट्यान्ड छ, अस्ति ल्याएको पासरानी आमाले त्यो दिनुभएको थियो, त्यही किनेको, तर बलियोवाला किन्न पाएन।
आमा होइन बे, दिदी भन्नु, बुढो छ र आमा भन्ने।
होइन नि त, गुरुआमा गुरुबा भन्छ नि त हामी त। त्यही हो गाइस, अलिकति हामी माथि गएर खिच्नेछु बेडमा गएर।
पानी छ,
यहाँनिर अलिकति राम्रो आएन, सबैले हेरिदिनु होला है।
पानी नै छैन।
फाइनली गाइस हामीले खिर पनि खायौँ अनि हामीले चाहिँ अहिले अब खिर खाएर अब घाम ताप्ने टाइम पनि धेरै भइसक्यो। म चाहिँ भिडियो एडिट गरेर युट्युबमा हाल्दै गर्छु। सबैजनाले हाम्रो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया कमेन्ट बक्समा दिनु होला भन्न चाहन्छु। भने तुलसी के भन्नु छ तिम्रो? आज हिजो राम्रोसँग बोलेको थिएन।
सबैजनालाई नमस्ते। अनि सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। खिर पनि खायौँ। आज पुस 15 रहेछ, थाहा पनि थिएन। अघि आमाले भन्नुभयो थाहा पाएको। मलाई चाहिँ हिजोदेखि खानु मन लागेको थियो, अनि हिजो बनाएन, झ्याउ लाग्यो। आज चाहिँ बिहान चाहिँ हामीले चाहिँ हिजोको भात थियो भुटेर खाएको, अनि पछि त्यही भएर आज चाहिँ अलि ढिलो खाना भयो। भर्खर बनाएर खिरसिर खायौँ। अब दुईजना मात्रै छौँ, त्यही भएर खिरसिर बनाएको मैले थोरै खायौँ, इन्जोय गऱ्यौँ। अब मेरो काम चाहिँ केही छैन, घाम ताप्छु, घाम तापेर बस्छु, त्यही हो मेरो काम चाहिँ।
अनि पर्सि हस्पिटल जानु छ,
पर्सि बुधबार हस्पिटल जानु छ, हेरौँ के हुन्छ।
पर्सि बुधबार,
अब त्यही हो, टाइम नजिकै आउँदाखेरि अलि टेन्सन हुँदो रहेछ, गाह्रो हुँदो रहेछ। नजिक नजिक जति नजिक नजिक आयो त्यति नै अर्कै फिल भइरहेको छ। ठिकै छ, परमेश्वरको हातमा छ सबै। हामी चर्च पनि गएनौँ अस्ति शनिबार,
त्यस्तै समस्या परेर।
त्यो समस्या परेर जान पनि सकेनौँ। शनिबारको दिन त फेरि घामै लागेन, यस्तो गाह्रो भएको थियो, घाम पनि नलागेर पुरा चिसो न चिसो भइरहेको थियो। आज चाहिँ घाम लागेछ। म चाहिँ मेरो काम चाहिँ खाना खाने, खाना मात्रै म पकाउँछु, अरू चाहिँ केही गर्दिनँ, सबै उहाँले गर्नुहुन्छ। खाना खाने, घाम ताप्ने मेरो काम हो, हिँड्ने, खाना खाने, घाम ताप्ने मात्रै मेरो काम भइरहेको छ अहिले। धेरै खुसी लागेको छ। सबैले माया गरिदिनु होला हाम्रो भिडियोलाई। नयाँ छ भने like, comment, share, subscribe
Like, comment, share, subscribe गरिदिनु होला।
अनि अलि डेलिभरी नजिकै आइसक्यो, साथ सपोर्ट पनि गरिदिनु होला भन्न चाहन्छु। आज यस्तै हो, अब केही त हामीले ल्याउन सक्दैनौँ, अब अवस्था पनि त्यस्तै छ। तपाईँहरूले माया गर्यो भने चाहिँ योभन्दा अझै धेरै राम्रो भिडियो लिएर आउनेछौँ। अहिले त्यस्तै अवस्था छ दुईजनाकै, खासै त्यस्तो भिडियो नै लिएर आउनु भन्नु त छैन। हामी खालि यहीँ हाम्रो घरको यतै हामी दुईजना बोलेर भिडियो लिएर आउँछौँ। त्यही भए पनि माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनु होला भन्न चाहन्छौँ। त्यही नै हो,
त्यही नै हो गाइस, सबैले सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला भन्दै आजको भिडियोबाट पनि हामी
छुट्टिन्छौँ।
सबैजनाले माया गरिदिनु होला। Bye bye.
Bye bye.